जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, भक्तवृन्द, शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म श्रीधाम वृन्दावनबाट मदन मोहन शरण र आज मैले विशेष एउटा भिडियो बनाएको छु। श्रावण, भाद्र, अश्विन र कार्तिक महिनाको भिडियो बनाएको छु, तयार गर्दैछु र त्यसमा पुरा भविष्यवाणी गर्दैछु। के को बारेमा भन्नुहुन्छ भने शनि भोलिबाट यानि कि असारको 29 गतेबाट बक्री हुँदैछ र बक्री हुँदाखेरि धेरै ठुलो परिवर्तनको सङ्केत देखिएको छ त्यहाँनिर। र भरिसके यसले धेरै तपाईँको हलचल ल्याउँछ राजनीतिकमा। अहिले त फुट्न लागेको छ, सकिन लागेको राजनीतिमा अङ्कुशे लागिरहेको छ र म त्यो भिडियो ल्याएपछि तपाईँहरूले अवश्य पनि देख्नुहुन्छ। र धेरैजनाले भनिरहनु भएको छ रबि लामिछानेको भविष्यवाणी ठ्याक्कै मिलेको छ गुरु, तपाईँले भन्नुभएको कालान्तरमा जेल जीवन हुन्छ भन्नुभएको थियो र यो कुरा खोइ हुन्छ नि जस्तो लाग्छ भन्नुभएको छ। चिन्ता नमान्नुहोस्, यो कुरा निश्चय हुन्छ। उहाँलाई कालान्तरमा गएर जेल जीवन छ, लेखेर राख्नुलाई, केमा टिपेर राख्नुहुन्छ राख्नुलाई। मैले वैशाखमा पनि बोलेको थिएँ यो चिजहरू है। र जेठको तपाईँको 4 गतेबाट छोड्ने सङ्केत थोरै समय र फेरि पुनः जेलमा थियो। र यसमा तपाईँले हेर्नुभयो कि छैन त्यो जुन मुद्दाको आयो, जुन नोटिस आयो, त्यसमा थुन्ने र निकाल्ने दुईवटा पक्ष आयो, त्यसमा पनि विवाद भयो अनि अहिले अब थुनेको छ है। कालान्तरमा थुनिएछ, जेल जीवनबाट छुट्नलाई धेरै मुस्किल छ है उहाँको। र हाम्रो दुर्गा प्रसाईजीको उहाँ जेलबाट निक्लिनुहुन्छ, चिन्ता गर्नु पर्दैन, समय थोरै मात्र बाँकी छ है। यो कुरा छोडिदिउँ। अब हामी जाउँ विशेष आज मैले तपाईँहरूको बारेमा राशिको बारेमा भन्दैछु। यस्तो 5 राशि छन्, यो 5 राशि अब उहाँहरूको जीवन एकदम चम्किनेछ, भाग्यवान हुनेछ। जसरी किरण लाग्छ नि बादलमा, बादल हटेपछि सूर्य लाग्छ नि, त्यसरी नै चम्किनेछन्। अहिले दुःख पीडा कष्टले एकदम मर्माहित भएका छन्। विशेष म तपाईँलाई भन्छु 5 राशि कुन कुन हो, त्यसपछि म चर्चा गर्छु। सर्वप्रथम वृषभ, यसलाई भनिन्छ वृष राशि है। त्यसपछि कर्कट, कर्कट राशि, त्यसपछि आउँछ कन्या, कन्या राशि, त्यसपछि आउँछ मकर, मकर राशि, त्यसपछि आउँछ कुम्भ, कुम्भ राशि है। र अब म जान्छु वृष राशिको अधिपति शुक्र हो है, र तपाईँको कर्कट राशिको अधिपति चन्द्रमा हो, र कन्या राशिको अधिपति बुध हो, र मकर र कुम्भको अधिपति शनि हो। शनि वक्री हुँदैछ। अब विशेष हेर्नु है, तपाईँको जीवन अहिले कस्तो थियो म जान्छु पहिले। तपाईँको जीवन हरेक क्षेत्रमा ठोक्कर पाउने, तपाईँले काम गर्नुहुन्छ, तपाईँले अरूको निम्ति काम गर्नुहुन्छ, गर्दा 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 गर्दै यति सहयोग गर्नुहुन्छ, तर अब्जस आउँछ, खुट्किलो लाग्छ, तपाईँमाथि नै प्रहार हुन्छ। तपाईँले राम्रो गर्न खोज्दा खोज्दै पनि तपाईँलाई नै हिलित बनाइरहेको छ। 99.99% यो कुरा तपाईँलाई भइरहेको छ अहिले है। र विदेश ट्राई गर्नुहुन्छ, विदेश हुँदैन। लोकसेवा त ट्राई गर्नुहुन्छ, पहिलो पेपरमा नाम आउँछ, दोस्रोमा फ्यालिदिनुहुन्छ र परीक्षा बिग्रिन्छ। यस्तो राम्रो सोचेको सबै आउने आउने परीक्षा भइरहेछ, त्यही पनि बिग्रिन्छ है। दोकान फाप्दैन, जे गर्यो त्यो। जहाँ मान्छेको प्रेम सम्बन्ध लामो थियो, टिकिरहेको थियो, तर एक्कासी दरालपन आउँछ, नराम्रो आउँछ है। र खालि टाउकोमा हात लाउने, पुरपुरमा हात लाउने, अरे यार यो जीवन त बेकारै रहेछ भन्ने तपाईँलाई भावहरू अहिले भइरहेको छ। वास्तवमा यो जीवन त बेकार रहेछ, सुसाइडपन स्थिति आउन सक्छ। यो यतिखेरको समयमा आइरहेको थियो, तर भोलिबाट तपाईँको परिवर्तन हुँदै जान्छ, विचार गर्नुहोला। र अर्को क्षेत्रमा अझै भन्छु तपाईँलाई, गोपनीय बात भन्छु, के हुन्छ भन्नुहुन्छ भने अलिकति तपाईँ सोच समझ गरेर अगाडि बढ्नुहोला, सोचेर मात्र अगाडि बढ्नुहोला। तपाईँले जुन काम थाल्नुभएको थियो नि पहिले, त्यो कामहरू सक्सेसफुल हुन्छ, त्यसको रिजल्ट तपाईँले राम्रो आउँछ, बेनिफिट आउँछ, यो लेखेर राख्नुहोला है। र तपाईँको लागि अबको दिनहरू एकदम राम्रो छ। 109 दिन है, 109 दिन बक्री हुँदैछ शनिदेव। र शनिदेवले देशमा पनि ठुलो हलचल गर्छ अथवा विदेशमा पनि ठुलो हलचल गर्छ। र अर्को कुरा एउटा सानो भनिदिउँ, युएसको साइडमा यानि कि तपाईँको विदेशको भूमिमा ज्वालामुखीहरू अथवा तपाईँको भूकम्पहरूको धक्का पनि हुन्छ है, यो लेखेर राख्नुहोला, बुझ्नुभयो। र पश्चिम साइडमा ठुल्ठुला घटनाहरू पनि घट्ने गर्छन्, यसमा पनि विशेष तपाईँले ध्यान दिनुहोला। र अर्को सेक्टर भनेको मन्त्रीमण्डलहरू परिवर्तनको योगहरू पनि छ है, यो मैले थोरै यसैमा जोड्दै गएँ। तर विशेष भनेको चाहिँ वृषभ, कर्कट, कन्या, मकर र कुम्भ राशिको व्यक्तिको लागि जीवन धेरै राम्रो हुनेवाला छ। धेरै तपाईँले सङ्घर्ष, दुःख, कष्ट, मनमा पीडा, चिन्ता, जता जाँदा पनि ठक्कर पाइरहनु भएको थियो, अब यसबाट तपाईँले मुक्तिको सङ्केत छ। तर अब तपाईँको चिनामा फेरि नराम्रो भावमा गएर अथवा नराम्रो चिना छ भने चाहिँ फेरि यसको फल नभेट्न पनि सक्नुहुन्छ। त्यसैले राम्रो ज्योतिषसँग एकचोटि सल्लाह चाहिँ गर्नुहोला है। र तपाईँको चिनाको आधारमा चाहिँ विशेष फल प्राप्त हुन्छ। कसरी भन्नुहुन्छ भने, जस्तै मलाई तपाईँले चिन्नुभएको छ है, यो मान्छे मदन मोहन शरण हो, रिसर्च एस्ट्रोलोजीमा आउँछ, मलाई देख्नु भएको छ। मलाई देख्ने बित्तिकै तपाईँले सम्पूर्ण कुरा जान्नुहुन्न। म भित्र प्रवेश गर्नुभयो भने, मेरो वचन सुन्नुभयो भने, मैले गरेका हरेक चिज हेर्नुभयो भने यो मान्छे कस्तो रहेछ भन्ने कुरा तपाईँलाई बल्ल थाहा हुन्छ। त्यसरी नै तपाईँको राशिले मात्र थाहा हुँदैन। जस्तै वृषभ राशि, कर्कट राशि, कन्या राशि, मकर राशि र कुम्भ राशि, ओहो मेरो राशि परेछ भने आहा हुनु हुँदैन। किनकि त्यो राशि भनेको त बोलाउने नाम जस्तो, त्यसको भित्र प्रवेश गरिसकेपछि, भित्र भनेको त्यसको चिना कुण्डली हेरिसकेपछि राम्रो रहेछ भने तपाईँले प्रगति गरिहाल्नुहुन्छ, राम्रो छैन भने झन् तपाईँलाई घाटा बेहोर्नुपर्छ है। यो कुरामा जाउँ। र अब यो तपाईँको लगभग लगभग 4 महिना ठुलो परिवर्तनको सङ्केत छ है। र यो समय एकदम परिवर्तन मान छ, परिवर्तनशील छ, परिवर्तन निश्चय हुन्छ। र मैले भन्दै आएको छु, गृहमन्त्रीलाई पनि नराम्रो छ है। अनि पोखराको त्यो काण्ड खुलेको छैन, त्यो काण्डमा पनि मान्छे फस्छन्, मैले पहिलेबाटै भन्दै पनि आइरहेको छु है। र ठुल्ठुला काण्डहरू यही असारको अन्तिमबाट अथवा श्रावणको पहिलो हप्ताबाटै स्टार्टिङ हुन्छ काण्डहरू। र मैले लेखिदिएको पनि छु फेसबुक पेजमा, तपाईँहरूले हेर्नुहोला। रबि लामिछानेको आफ्नै पार्टीमा रहेको व्यक्तिहरू पनि थुनामा पर्ने अथवा उहाँहरूलाई मुद्दा मामलाहरू लाग्ने पनि खालको छ। र ठुल्ठुला सांसदहरूको पद पनि जाने खालको योगहरू बनाएको छ, हेरिरहनु होला। अब शक्तिको दम्बमा मै हुँ भनेर भन्छन् भने त के भन्नु र है। र अर्को कुरा म भन्छु, प्रचण्डजीको राजनीति सकियो भनेर मैले पहिले लेखेको थिएँ, वैशाखमा कि अथवा चैत्रमा लेखेको थिएँ। उहाँले आज पनि भन्नुहुन्छ, हो वास्तवमा मैले अब राजनीति पद छोड्नै पर्छ, अर्कोलाई अगाडि बढाउँछु भन्नुहुन्थ्यो। उहाँले अरूलाई अगाडि बढाउनै पर्दैन, तपाईँको छोरी योग्य छैन, रेणु दाहाल, मैले उहाँको हस्तरेखा हेरेको छु, भिडियोबाट स्क्रिनसट लिएर उहाँलाई अगाडि बढाउनु भयो भने तपाईँको राम्रो हुन्छ, तपाईँ टर्न ब्याक भरे चल्नु होला है। र केपी बालाई मैले पहिलेदेखि, केपी बा यानि कि प्रधानमन्त्री केपी शर्मा ओलीजीको आफन्तै मान्छे, आफन्त भन्दा पनि उहाँको नजिकको मान्छे मसँग टच हुनुभएको छ, उहाँलाई पनि मैले भनेको थिएँ स्त्रीलाई अगाडि बढाउनु। मेरो भिडियोमा पनि हेर्नुभयो होला, चैतमा अथवा वैशाखमा बोलेको भिडियोमा पनि छ, तपाईँले हेर्नु भएको छ भने बुझिहाल्नुहुन्छ। स्त्रीलाई अगाडि बढाउनु, स्त्रीलाई अगाडि बढाएपछि राम्रो हुन्छ, तपाईँहरूको टर्न हुनु भनेको अहिले स्त्रीलाई नै अगाडि बढाउँदै हुनुहुन्छ। र पछि गएर नेपालमा पनि प्रधानमन्त्री स्त्री हुन्छ नि, यो कुरा पनि लेखेर राख्नु होला। तर यो समय चाहिँ पर्खिन सक्नुपर्छ, धैर्यता आफूमा हुनुपर्छ। भन्ने बित्तिकै चट्टै हुने हुँदैन है। जस्तै सम्भोग गर्ने बित्तिकै सन्तान जन्मिँदैन नि त, 9 महिना लाग्छ होइन, कुनै कुनै भगवान्को कृपाले 7 महिनामा पनि जन्म हुन्छ। भन्नुको मतलब मैले भनेको चाहिँ अहिले नै ट्याक्कै लागु हुन्छ भन्ने चाहिँ हुँदैन, बुझ्नुभयो? यो चाहिँ समय लाग्छ। ध्रुव सत्य यानि कि ज्योतिष भनेको ध्रुव सत्य हो, सत्य कुरा कुनै कुराले पनि टारेर टर्दैन। अब ज्योतिषमा विश्वास गर्नुहुन्न भने तपाईँलाई म एउटा कुरा भन्छु, अहिले जहाँ तहाँ हेर्नुहोला श्रीमद् भागवत महापुराण लागिरहेको छ, जहाँ पनि हेर्नुहोला, धेरै तपाईँले युट्युबहरूमा हेर्नुहुन्छ, फेसबुकहरूमा हेर्नुहुन्छ अथवा ठाउँ ठाउँमा हेर्नुहुन्छ, गुरुहरूले कथा भनिरहनु भएको छ। कथाको उद्देश्य के हो थाहा छ? कथाको उद्देश्य पनि म भनिदिन्छु, उद्देश्यभित्रको चिज चाहिँ भन्छु। उद्देश्य भनेको भवसागर तर्नु हो होइन। अर्को चिज भन्छु, सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाएका हुन् भागवत, श्रीमद् भागवत महापुराण श्री सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाएका हुन्। किन? उहाँलाई तक्षक नाम गरेको नागले डसेर मृत्यु हुन्छ 60 वर्षको उमेरमा भनेर भागवतमा लेखेको छ। भनेको त्यो ज्योतिषले भनिदिएको हो नि, जब उहाँको नरन गर्न आउने ज्योतिषले नै भनिदिएको, भनेको उहाँलाई पछि तक्षक नागले नै डसेको भनेको चाहिँ ध्रुव सत्य हो कि होइन? ज्योतिष एकदम हो नि भनेको कुरा पुग्छ नि। तर मार्गदर्शन गर्ने व्यक्ति सही छ गलत छ त्यो चुन्ने चाहिँ तपाईँको काम हो, बुझ्नुभयो? मैले अहिले यति मात्र सङ्केत गरेँ, राशिको बारेमा थोरै सङ्केत गरेको। कुन कुन राशि फेरि भन्दैछु, वृषभ, कर्कट, कन्या, मकर, कुम्भ राशिको लागि जीवन बदलिँदैछ। मालामाल हुन्छन् भनेको छैन मैले, जीवन बदलिँदैछ, सकारात्मक पोइन्ट आउँदैछ, तपाईँहरूले प्रगति गर्न सक्नुहुन्छ है त। र म विशेष अर्को भिडियो लिएर आउँछु देशको बारेमा, परिस्थितिको बारेमा र कुन कुन व्यक्तिलाई कस्तो कस्तो परिस्थिति छ, उहाँहरूको हातको रेखा मैले ट्याक्क देखाउँछु नि तपाईँहरूलाई म है त त्यो भिडियोमा। जय जय श्री राधेश।